शुक्रबार राजधानीमा भएको छलफलमा अर्थ समितिका सभापति कृष्ण दाहालले एमसीसी परियोजनाबाट लाभ लिन कुनै शंका गर्नु नपर्ने बताउनुभयो। एउटा सम्झौताकै कारण अमेरिकी सेना नेपाल आएर कब्जा गर्ने परिस्थिति सिर्जना हुन्छ भन्ने कमजोर मानसिकता सामाजिक सञ्जालमा देखिएको दाहालको भनाइ थियो।
हाम्रो राष्ट्र त्यति कमजोर भइसक्यो त जस्तो लाग्दैन मलाई। यही एउटा एग्रिमेन्टले अब भाती सेनाहरू आएर कब्जा गर्ने परिस्थितिसम्म हुन्छ भने जस्तो सामाजिक सञ्जालतिर देख्न थाल्यो। अनि यस्तो निष्कर्षले हाम्रो राष्ट्र कमजोर हुन्छ कि बलियो हुन्छ?
एमसीसीको विषय संसदमा गएको अवस्थामा बाहिर नेताहरूले हल्ला गर्नुको कुनै अर्थ नरहेको दाहालको भनाइ छ। सच्याउनु पर्ने विषयहरू छन् भने कूटनीतिक तवरबाट छलफल गरेर सच्याउनु पर्ने उहाँको भनाइ छ।
नेतृत्वले बसेर यसलाई यो छलफललाई आगामी दिनको निम्ति पाठको रूपमा लिएर यसमा पनि केही सच्याउनको निम्ति द्विपक्षीय कूटनीतिक पहलद्वारा केही गर्न सकिन्छ भने गर्नको निम्ति चाहिँ नि रोक्नुपर्छ भन्ने छैन।
पूर्व राजदूत डाक्टर शङ्कर शर्माले लिइरहेको र लिने सहयोग नेपालको पक्षमा छ भने केही गाह्रो नहुने बताउनुभयो। अमेरिकाले आर्थिक सहयोग पनि गर्ने, सुरक्षामा पनि सहयोग गर्ने, सरकारलाई पनि सहयोग गर्ने भनेपछि इन्डो पेसिफिकको रिपोर्ट उल्लेख गरे पनि नेपालले सही नै नगरेको विषयमा जबरजस्ती गर्न नआउने उहाँको तर्क छ।
एमसीसी र आइपिएसको भित्र एउटा सानो लिङ्केज कहाँनिर देखियो भने अब विकासको कामलाई पनि सहयोग गर्ने, आर्थिक विकासलाई पनि सहयोग गर्ने, अनि त्यसपछि सुरक्षालाई पनि सहयोग गर्ने, अनि गभर्नेन्सलाई पनि सहयोग गर्ने भने युएसएआइडीको धेरै प्रोग्राम त त्यही त हो बेसिकली।
नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले बाहिर आए जस्तो नेपाल आएर बेस क्याम्प बनाउने हो कि नेपालमै बस्ने हो कि भन्ने आशंकाहरू सही नभएको बताउनुभयो।
मलाई लाग्दैन यसमा जुन किसिमको हामीहरू एउटा एक किसिमको जुन यहाँ स्वार्थको कुरा भएको छ नि, यहीँ आएर बेसी बनाउने हो कि यहीँ आएर बसिहाल्ने हो कि, जस्तो मैले हेर्दाखेरि यसमा कहीँ पनि देखेन। त्यसले गर्दा के छ भने हजुरको अरू ऐन नियमको कुरा म गर्दैन, अब त्यसमा इकोनोमिक कुराहरू के छ म त्यसमा पनि गर्दैन, अब डेभलपमेन्ट कुराहरू के छ आफ्नो ठाउँमा छ त्यो, र सिक्युरिटीको हिसाबले हेर्दाखेरि जुन कन्टिन्यू छ त्यसमा थप।
एमसीसी परियोजनामा नेपालले हस्ताक्षर गरेसँगै यो विषयमा राजनीतिक र सामाजिक बहस सुरु भएको छ। कतिपयले जस्ताको तस्तै पारित गर्नुपर्छ भनेका छन् भने कतिपयले सम्झौताका केही प्रावधानहरू हटाएर पारित गर्नुपर्ने बताइरहेका छन्।